ज्यान परो सुखी, कर्म परो दुखी भन्थे हाम्रो आमाले। ल भन्नुहोस् त, कतिजनाको मुखबाट रस आइरहेको छ यो देख्दाखेरि। पोर्क लभरहरूले नातिनीहरूले पानी भरेर घर जान लागेन है। अलि ओर थाप हेर्नु, त्यो त ठाडै थाप्ने रहेछ त। अनि बाई गर ल।
Bye bye.
ल जा। माया हो पात बजाउँदै हरे हरे ओराली। खाना सुरु गरिहालौँ है त ल। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज धेरै समयको अन्तरालपछि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी यता पन्ध्रतिर खानेपानी लिन जान लागेको छौँ। ए आमा छोरा अगाडि अगाडि हिँडिरहेको छन्। आज मैले बिहानैदेखि भिडियोको सुरुवात गरिसकेको छु। अब टक्क लगाएर 15 जाने हो, खानेपानी लिएर आउनुपर्ने हुन्छ। अनि अगाडि दिनभरिको काम कुरो के के हुन्छ मैले तपाईँहरू समक्ष भिडियो बनाएर ल्याउने जमर्को गरिरहेको छु। त्यही हो, तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। आज मौसम भने बिहानैदेखि ठन्डा ठन्डा कुल कुल छ है। पानी पर्न सकेको छैन, तर पानी पर्ने म्याक्सिमम सम्भावनावाला मौसम छ। अहिले हामी यहाँ पन्ध्रमा आइसकेको छौँ पानी भर्नको लागि। यता नातिनीहरूले पानी भरिरहेका छन्, पालो लगाएका छन्, देख्न सक्नुहुन्छ।
हेर नै उड्छ कि नै।
के पैसाको हावाजहाज उडाइरहेको छ? ओए पैसाको हावाजहाज।
यो अलि है फ्रीको 5 रुपियाँ।
5 रुपियाँ।
5 रुपियाँ फ्रीको।
गेम खेलना है हमको।
टके दिनु।
5 रुपया भी ज्यादा है हमारे लिए।
हमको ये क्या बोलते हैं, गाग्री लाग्दैन आइसक्यो भर लागेन।
नातिनीहरूले पानी भरेर घर जान लागेन है।
ये लाउनु कसको 5 रुपियाँ?
ल यता हेर,
हाई भन्छ।
धेरै कति हेर त, तानसेनमा हुर्केको भएर डोको बोक्न पनि जाने छैन है एउटा नातिनीले।
हेलो।
त्यो त हलुङ्गै उठेछ नि त।
कहाँ उठ्नु यहाँ?
गाडी चाहिँ छैन।
गाडी यहाँ बल्ल।
ए गाडी हालेको छैन। आयुष्मान कतिवटा बोकेको? 5वटा? के हाल के अलि ओर थाप हेर्नु, त्यो त ठाडै थाप्ने रहेछ त। अनि जाने छैनन्, बटौली यहाँ बसेको भएर होला। यो ल यता हेर, बाई गर ल।
Bye bye.
By ल जाऊ। दुइटा जाने भयो घर। अनि हाम्रो पाला आयो, बाबुले उता पानी भर्न सुरु गर्न लाग्छ। ल बाबु भरिहाल पानी। अझै मिलेन उसको गाग्री अझै। जहाँ अब त्यत्रो अम्खरा जत्रो गाग्री बोकेछन् हो। आयो बसन्ती। पानी भरेर चल्दै गयो त घरतिर। पछाडि आमा छोरा आइरहेका छन्। के गर्नु, गाउँघरमा बसेपछि पानी त मूलको खानु पऱ्यो, आफ्नै कुवाको है। त्यही अब आज पनि खासै काम कुरोहरू विशेष प्रोग्राम प्लान कतै जाने त छैन है। यतिका दिन भइसकेको थियो भिडियो नगराएको, त्यही भएर जे जस्तो छ आज भिडियो बनाउनु पऱ्यो भनेर कम्मर कसेको छु है मैले। बाबु
हजुर हेलो दर्शक नमस्ते जसले सबैजनालाई, म पुलिसमी। हामी देख्न सक्नुहुन्छ पँधेरादेखि पानी लिएर आइसकेका छौँ। उता मम्मी फेरि सुस्त सुस्त गर्दै आउनुहुन्छ, उहाँको धेरै लोड छ नि त।
हाम्रो अलिक कम छ होइन, जाऊँ चल्दिउँ।
अँ।
धन्न आज घाम लागेन, ऊ टक्कै सूर्य माथि छन्, बादल लगाइरहेको छ। बाबुले झोलामा पानी बोकेर टकाटक टकाटक हिँडिरहेको छ है। अब स्कुल हुँदा त उतै बस्छ नै त, ठुलियामा घरमा काम गर्नु पर्दैन। घर आउँदा त बच्चालाई काम लगाउनु पऱ्यो, सिकाउनु पऱ्यो। ल बाबु यता हेर्दै कस्तो अनुभव भइरह पानी बोक्दा घर आउँदा?
ठिकै
अब हेर्दा कुखुराहरू यहाँ चर्न आउँदा
कस्तो हो हाम्रो होइन।
साइली आमाको हो क्या। यहाँ चट्ट लाएर दुलैले फर्सीको साग पकाउनु लागेको छन् है। फर्सीको साग भन्दा नि फर्सीको मुन्टा ए देख्न सक्नुहुन्छ। यता पानी भल्किरहेको छ। ल आज भने अलि फरक तरिकाले फर्सीको साग पकाउँदैछन् है दुलैले। उम्लेको पानीमा साग हाल्यो अनि नुन हाल्यो, अब अरू केही हाल्नु पर्दैन। आज भने विशुद्ध अर्ग्यानिक पाराको फर्सीको साग खाने भनेको छन्। यता भिडियो गराउँदै गर्दा आगो मरिरहेको छ, दुलैभित्र अरू काम गर्न गएको छन्। मैले यता यसो आगो जमाउनु पर्ने हुन्छ। ल सागको तिउन तयार भइसकेको छ। अब यसलाई बस यता जिराले धान्दैछन्। ओइ क्या मिठो बास्ना आउने क्या जिराको त यार। ल यति गरेको पछि खाना तयारी भयो। देख्दा खासै खामखाम जस्तो नभए पनि स्वास्थ्यको लागि एकदम फाइदाजनक है यो। ल दुलैले फर्सीको साग त पकाएर सकिन्, देखि पनि हाल्नुभयो। अब भने फेरि स्पेसल सामान पकाउन सुरु गर्न लागेको छन्। यता बाबुले प्याज काटिरहेको छ, देख्न सक्नुहुन्छ है। आँसु झारेछौ क्या छोरा? ल ल हालिहाल नि त मेथी है, 5 पुरन पो। त्यसपछि यो सामान मेथी र 5 पुरनमा म जहिले झुक्किरहन्छु है। मेथी होइन, पहिला 5 पुरन फुराउने अनि त्यसपछि मासु फ्राई गर्ने। मासु फ्राई गरिसकेपछि बाबुले यता प्याज तार्दैछ, बल्ल हाल्ने। के हो बाबु रोछौ क्या? प्याज पिरो खा बाबु।
छ बिरह।
ल आधी त बाहिरै फाले खान्छ र नि, ठिकै छ, केही भएन, झन्न काम चाहिँ गरे है।
बाहिरबाट फालेको र म त काटेन।
ल यता बाबुले प्याज काटिरहेको छ। यता देख्न सक्नुहुन्छ टमाटर प्युरे अरे यो के हो यो? यस्तो टमाटरलाई मिक्सरमा पिसेको होला। यता अदुवा लसुनको पेस्ट छ अनि खुर्सानीको धुलो र जिरा धनियाँको धुलो। यता मासु फ्राई हुँदैछ। ओइ खोर्री छ है, खोर्री छ। बेसार हालेको होइन? त्यो बेसार नहालेको भएर निलो निलो देखेछ है मासु। अलि टमाटर मसला र बेसार हालेपछि बल्ल देखिन्छ कि गतिम्रो सामान। ल ढाकिदिइहाल नि त। ओहो बल्ल आच्छा लेकिन देखियो है सामान। आमामामामामा के साह्रो बासना आएको हो, खाइदिउ खाइदिउ जस्तो छ त हौ देख्दा पनि। ल भन्नुहोस् त कतिजनाको मुखबाट रस आइरहेको छ यो देख्दाखेरि पोर्क लभरहरूले। बाबा क्या मिठो बास्ना आइरहेको छ यार। आहा ल सामान तयार भइसकेको अवस्था छ है। मान्छेलाई त बिहानको पोहोर भनौँ न दुःखको माना भात तिउन पकाएर सकियो। अब वस्तु भाउलाई पनि खानाको जुह त गरिदिनु पऱ्यो भनेर हामी यता जान लागेको छौँ। जाने टाढा होइन, उनी बारीको धरीमा एउटा जबुना छ, अस्ति नै काटेर छोडेको अलिकति, त्यही काटिदिनु पर्ने हुन्छ। अनि आएपछि बल्ल दुःखको माना यस्तो गर्नुपर्छ। अलिक अघिसम्म घाम लागेको थिएन, अहिले भने बिस्तारै घाम झुल्किरहेको छ। हिजो अस्ति पानी आएको भएर मस्त मस्त शीतल शीतल छ है। आज पनि पानी आउला आउला जस्तो त गरिरहेको छ। यतापट्टि पश्चिमतिर एकदम कालै निलै भइरहेको छ, तर पूर्वतिरबाट भने बिस्तारै घामको प्रकाश देखिँदैछ है त। ल माया हो पात बजाउँदै झरे है ओराली बस्ने देवी देउराली।
ल देख्न सक्नुहुन्छ, मैले बाख्रालाई घाँस पनि बाँधिसकेको छु। उता खा, जात्रा मिठो घाँस होइन नि त यो जबुना। अहिले यो अनिकालमा धेरैजसो जबुना नै खान पर्ने हुन्छ यिनीहरूले, त्यही भएर खासै मिठो मुख लाएर खाइरहेका छैनन्। यद्यपि खाना चाहिँ खान्छ है, मस्त मस्त पाराले खान्छ। अब हामीले पनि दुःखको मानो खान पर्ने हुन्छ। अब हामी ट्याक्क लाएर बिहानको खाना दुःखको मानो खान लागेको छौँ र आजको दुःखको मानो स्पेसल देख्न सक्नुहुन्छ यो पोर्क है, बङ्गुरको मासु अनि अचार अनि यो फर्सीको साग, फर्सीको मुन्टाको साग। अब मस्त मस्त पाराले खानुपर्छ। इनफ्याक्ट यता छोराले त खाइ पनि सकेको छ, खाना सुरु गरिसकेको छ। छोरालाई अलिकति धेरै भोक लागेको छ होला, क्रेभिङ भइरहेको छ। मैले पनि खानुपर्ने हुन्छ, अनि त्यसपछि दुधैले खान्छन्। आजको लागि बिहानको खाना खान सुरु गरिहालौँ है त ल। अनि बाबु, धेरै दिनपछि घरमा यसरी मासु भात खान पाउँदा कस्तो महसुस भइरहेको छ?
नर्मल।
नर्मल। अनि कस्तो छ त?
मिठो छ।
मिठो छ।
या।
अनि यो साग कस्तो छ त?
मिठो छ।
के को साग हो थाहा पायौ?
फर्सीको साग हो।
खाना त मस्त मस्त नै हुँदो रहेछ। यो फर्सीको मुन्टाको साग खानालाई त त्यति टेस्टी हुँदैन जिब्रोको स्वादको लागि, तर स्वास्थ्यको लागि एकदम फाइदाजनक। बाबुले यो फर्सीको साग रुचाउँदैनौ क्या हो? बाबु?
हजुर।
फर्सीको साग रुचाउँछौ कि रुचाउनौ?
मिठो हुन्छ।
अझ आज त दुलैले एकदम सादा पकाएको छ नि त, अघि देखिहाल्नु भयो। बाबुलाई अलिक भोक लागेको जस्तो छ, त्यही भएर चुपचाप खाइरहेको छन्। हुन त खाँदाखेरि यसरी बोल्नुहुन्न यताउति भन्ने त छ, तर पनि आफ्नो त कन्टिन्यू यही भएको भएर खाँदै भिडियो गराउँदै गरिरहेको छु। अदरवाइज नर्मल टाइममा मैले खासै यसरी बोलीचाली गरिनँ है खाँदाखेरि। ल त्यस्तो छ है त साथीहरू, दुलैलाई पनि भोक लाग्यो अरे, खानु पऱ्यो नि त। अनि यो मासु र भात अर्काले खाएको देख्दाखेरि मुखबाट रस त अभियसली आउने नै भयो, त्यो कारणले गर्दा पनि दुलैले खाना खान गयो। अब आफूले यसरी एउटा हातले फोन समातेर अर्को हातले खाँदै गर्दा खासै ख्वास पनि पर्दैन, प्लस यो खाएको मात्रै पनि कति देखाइरहनु, त्यही भएर पनि अब हामी मस्त मस्त पाराले पहिला खाना खान्छौँ। खाना खाएर मस्त मस्त पाराले आराम पनि गरियो। अब साँझ मेलो बारीतिर हिँडेको यो पुन्टे कोदालो लिएर मकैको बेर्ना सार्नको लागि। दुलै त अघि नै बारीमा गएर मेलो सुरु गरिहालेको रहेछन्। मैले यसो बिहानसम्मको भिडियोहरू एडिटिङहरू गर्नु थियो नि त, त्यसले गर्दा अलिकति म ढिलो भइरहेको छु। दुलैले उता बिरुवा रोप्ने अनि खन्ने काम गरिरहेको छन्, म पनि आइसकेको छु। उता मकैभन्दा पहिला अलिकति यहाँ ओभाकाडोलाई र कागतीहरूलाई माटो हालिदिनु पर्ला जस्तो छाँटकाँट छ होइन। अहिले भने खासै चकिलो घाम लागिरहेको छैन। अघि नै खाना खाने बेलातिर त एकदम मस्त मस्त पाराले घाम लागिरहेको थियो, अहिले भने घामलाई बादलले छेकिदिएको छ। ऊ आउ आकाशतिर त्यो पनि मस्त मस्त छ समय काम गर्नको लागि। ए उता बारीतिर दुलैले काम सुरु गरिसकेका छन्। ऊ पर देख्न सक्नुहुन्छ ऊ धरीतिर बेर्ना पनि सारिरहेको छन्, अलिअलि खनेको पनि छन्। अब मैले पनि त्यही नै हो काम गर्ने त, तर यहाँ अभाकाडो र कागतीलाई यसो माटो हालिदिनु पर्ला जस्तो छ। यस्तो छ अभाकाडो, यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ है। यो त मैले कतिचोटि देखाइसकेँ भिडियोमा।
पहिल्यैदेखि देखाएको देखाइछु। अब एकैछिन यहीँ माटो हालिदिनु पऱ्यो अनि अलिकति गोडमेल पनि गरिदिनु पऱ्यो। बल्ल तल्ल बाँचेको छ थुप्रै रोप्दाखेरि। लिचीहरू त बाँचेन, मरिहाल्यो लिचीहरू त। यो अभाकाडो भने बाँचेको छ है। त्यहाँ काकोतिर अभाकाडोलाई अलिकति माटो पनि हालिदिइसकेको छु। यता दुलैले मकैको बेर्ना सार्दै अलिअलि मकै पनि खन्न सुरु गरिसकेको रहेछन्। शीतल छ, अघि भनिहालेँ मौसम है। दिउँसोसम्म त एकदम घाम चर्किरहेको थियो, अहिले यो साझ्यापोर ठिक्क मन्द मन्द मौसम छ, काम गर्न लायकवाला मौसम छ। अब एकैछिन मैले पनि दुलैलाई काम गर्न सहयोग गर्नुपर्ने हुन्छ। मकै खन्न त मिल्दैन, यो पिन्टुरे कोदालो लिएर आइरहेको छु नि त। मैले बेर्ना सारिदिन्छु मकैको, दुलैले सरासर खन्छिन्। यत्रो बाँकी छ, यत्रो पाटा सिँगै बाँकी छ। एकैछिन यता मकैको बेर्ना पनि सारियो। अब भने बाख्रालाई साँझको पोहोर उयो घाँस झारिदिनु पर्ने छ, खनियाको घाँस। खालि जबुनाको सेउला खाँदा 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 वाक्क दिक्क भइसक्यो होला। अब यसो यहाँ एउटा डाला बुढो खैना छोडिदिएको रहेछ, उयो डालो गएर यसलाई किल गरिदिनु पर्यो। बाख्राले पनि आज अलिकति मुख फेरोस् भनेर। समय त जात्रै घर्केको छैन, साँझको 4:30 जति हुँदैछ बल्ल। तर पनि यो पानी आउने खाले मौसम भएको भएर हुद्रुस्स गरिरहेको छ नि त, अँधेरै देखिएको छ। ल पहिला अब ट्याक्क लाएर यो खैनाको घाँस झारिदिइहाल्नु पर्यो। ज्यान परो सुखी कर्म परो दुखी भन्थे हाम्रो आमाले, त्यस्तै त्यस्तै छाटकाट देखिँदैछ है ममा पनि। अलिकति आएर बारीमा काम गरौँ, खेती किसानी गरौँ भनेको अल्छी लाएर हैरान। झन् यो भिडियो गराउने गरेको छु र अल्छी लाग्ने बित्तिकै, थकै लाग्ने बित्तिकै ट्याक्कै यसरी टुक्रुस्स बस्यो, मोबाइल निकाल्यो, भिडियो खिचिरह्यो। अलिकति देख्न सक्नुहुन्छ यहाँ बेर्ना सारिसकेको अवस्था छ। मैले त्यहाँ घाँस झारिदिएको छु, त्यही घाँस जमक दिँदैछन् ट्याक्क पारेर। घाँस जमक्दैछन्। अब मैले त्यो घाँस लगेर बाख्रालाई हालिदिनु पर्ने हुन्छ। आजलाई लगभग लगभग मेरो छुट्टी हो कि जस्तो छ, हेरौँ के हुन्छ कसो हुन्छ। तपाईँहरू मेरो चाहिँ रेगुलर भ्युवर भनौँ न, पुरानो भ्युवर हुनुहुन्छ भने अलिकति त थाहा नै छ, म यो अस्वस्थ छु नि त शारीरिक रूपले। हुन त पहिलाभन्दा धेरै रिकभर भइसकेको छु, यद्यपि यसरी निहुरेर कन्टिन्युसली मकै खन्ने जस्ता कामहरू गर्न सक्दैन, त्यही भएर पनि नखनेको है। नत्र खन्न त मन लागिहाल्छ नि, काम गर्न त मन लाग्छ, तर शरीरले नै साथ नदिएपछि त कसको के नै लाएर। त्यो कारणले गर्दा पनि मैले अलिअलि बेर्ना सेर्ना सारिदिने, घाँस सास झार्ने, बाख्रा सुँगुरहरूलाई यसो दाना पानी मिलाउने तिनी तिनी काम छ। दुलेले यता कन्टिन्यू मकै खन्छिन्। ल घाँस झारेर एक पोहोर बाख्रालाई लिएर हिँड्दै गएँ म चाहिँ। दुलेले एकछिन अझै मकै खन्छिन् र बाँकी उनी आउँदा लिएर आउँछन्। अहिलेलाई यसो एक पोहोर मिठो घाँस हालिदिउँ भनेर है। हे तन्केका आमामामामामा, त्यो कति तन्किन्छ हो बिचरा। यही जबुनाको घाँस खाँदा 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 ल्याएर ढुक्न, यता भिडियो गराउँदैछु, ल्याम क्या ल्याम किल गरिदिन्छ। त्यही भएर यहाँ पहिला बाख्रालाई घाँस बाँधिहाल्छ है त। बारीतिर एकछिन काम पनि गरियो खेती किसानीको है। मैले त अघि पनि भनिरहेको छु, खन्न सक्दैन खासै, यो ढाड कम्मरको समस्याले गर्दा। त्यही अलिअलि बेर्नाहरू सारिदिने, अलिअलि मकै उखालिदिने, मकै छाँट्ने, तिनी तिनी गरेँ। अनि दुलैलाई जस्ट कम्पनीको लागि मात्रै। त्यसपछि अब बाख्रालाई घाँसहरूको पनि व्यवस्था गरिदिइसकेको छु। अब भनेको बाँकी काम यही बाख्रालाई कुँडो पानी गराउने मात्रै हो। अब त बिस्तारै साँझ पनि परिरहेको छ, त्यही भएर अब टक्क लाएर आगो सागो सल्काउँछु। बाख्रालाई कुँडो पानी पकाउनु पर्ने हुन्छ। अनि यो बङ्गुरहरूलाई, बङ्गुर कुखुराहरूलाई चारोहरूको व्यवस्था गर्नुपर्ने हुन्छ।
बाँकी अब अगाडि खासै काम कुरो पनि छैन भिडियो गराउनको लागि। यो भिडियो धेरै दिनको अन्तरालपछि लिएर आएँ। अब चाहिँ रेगुलर रूपमा ल्याउने प्रयत्न जारी राख्नेछु भन्दै आजलाई यो भिडियो यतैतिर अन्त्य गर्छु। यतिन्जेल तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अर्को भ्लगमा भेट हुनुपर्छ है त। ल